एकचोटि गरेँ भाइ।
हालिदिँदैन होइन?
भाइ अब
वर्ष र दिनको रमाइलो
ए
आहा आमै।
चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
ओहो
बस,
हो ए
के को हो न सो
अब गीत सुरु भयो होला भनेर हो भनेर।
अरूलाई होला रमाइलो चाड, खोइ रमाइलो चाड भन्ने गीत।
आ
के छ हौ आमा, दुई दुई हप्ता हराएर कता गएर आइया त अनि अहिले
ठिकै छ, it is my choice, आज आउँदैछु, नो प्रब्लम। अनि यो रमाइलो चाड आइसक्यो भन्छ, गाउँघरमा आइपुग्यो भन्छ, खोइ म त देख्दिनँ त, हाम्रो बाटो साँगुरो भएर अप्ठ्यारो भएर आइपुगेको छैन कि क्या हो दसैँ, त्यही छैन।
आयो आयो,
फेरि हुने खानेको लागि रमाइलो र मेरो लागि त दसैँ नै हो कि यो मेरो दशा भन्ने गीतै ठिक छ।
आइपुगिसक्यो नि, आज अष्टमी हो। आहा,
सही हो।
ल अनि दसैँको रमझममा केही चेन्ज भएर रहेनछ, जस्तोको तस्तो छ त यो च्याम्पियनमा त।
एक्सप्रेस आइसक्यो,
अनि पछाडि पुरै बत्ती बलिरहेछ।
अरू केही चेन्ज नभए पनि कि होस् चेन्ज गर्नु कि अध्यक्ष चेन्ज गर्नु होइन।
मार्यो।
दसैँको उपलक्ष्यमा पनि केही छैन, जस्ताको तस्तो। अडियन्स फेरि त्यही दारीवाला रहेछ, केही चेन्ज नै भएर रहेनछ। ल फैया केही छैन। एनिवे, यता हाम्रो सरहरू पनि आउनु भएको छ दसैँको बेलामा।
नमस्ते हजुर।
आमा नमस्ते।
नमस्कार कान्छा, एकछिन आम बिजीमा ह्यान युसी ह्याङ्गिङ। अनि दसैँको सपिङ गरेर आएको नि दिपौ म त, अब दसैँको बेला छ, गाह्रो छ।
ए हो र, के ल्याइदिनु भयो त हामीलाई?
के के किनियो त नि अनि सपिङमा?
कपडाहरू लिएर आएको हौ, यहाँ ऊ एकछिन देखाउँछु है कस्तो कस्तो।
ए ल,
मलाई पनि चाहियो।
फुलन्देको बाउलाई यो प्यान्ट ल्याइदिएको कस्तो छ?
ए
अलि ब्रान्डेड पेन, अलि धेरै ताली बजाउनु पर्छ, अलि बेसरी बजाउँदा। यो फुलन्देको बाउलाई प्यान्ट, अनि यो कमिज पनि ल्याइदिएको छु फुलन्देको बाउ।
कसलाई हो?
ए यो चाहिँ
यो कसलाई नि?
अब फुलन्देको बाउलाई नै राम्रो देखिन्छ होला होइन?
कसलाई? अनि पाइन्ट सानो कमिज त धेरै ठुलो भयो त नि अनि।
यो प्यान्ट धुँदाखेरि यो यत्तिकैले पनि काम चल्छ के तलसम्म।
ए ठिक हो ठिक हो,
कट्टु अर्को प्यान्ट चाहिँदैन नि त,
2 in 1।
म त तल सानो माथि ठुलो रहेछ क्या फुलन्देको बाउ भन्नु ठानिरहेको।
यसले कभर गर्छ के।
ए कभर।
अनि अर्को कुरा त त्योभन्दा अर्को लोजिक चाहिँ के भन्छ भन्दाखेरि यो किन सेतो सेतो भन्नुभएको होला होइन?
ए किन सेतो सेतो?
अब के गर्नु, दसैँको ऋणले गर्दा पैसा जम्मा सकिन्छ, अब त्यो ऋणले पिरमा मऱ्यो भने कात्रो किन्न पनि पर्दैन, पेरियो लग्यो घाटतिर। त्यस्तो छ हाम्रो दसैँ।
हत्तेरिका दसैँको बेला।
यस्तै छ सपिङ। अब दिपाको लागि पनि कपडा ल्याइदिनु भन्थे होइन, ल्याइदिन्छु भन्थे, अब साइजै नमिल्ने। हामी एक्स लार्ज लाउँछौँ, उहाँको XXXX large लाग्छ, कहीँ कपडै पाइएन फ्यान्सीमा, अनि ल्याइदिन भुले, ल्याइदिन पाइनँ।
हेर 4 हप्ता त नआएकै ठिक थियो।
अनि विशालको लागि पनि ल्याउँछु भन्थे है, फेरि उहाँको लागि पनि साइज नमिल्ने। अब अग्लो न अग्लो मान्छे प्यान्ट ल्याइदिउँ त कत्तु हुन्छ, अब कत्तु ल्याइदिउँ त अन्डरटेकर कि के हुन्छ।
किन नि?
अनि केही किन्न पाइनँ, केही किन्न पाइनँ, केही किन्न पाइनँ हजुरहरूको लागि, हजुरहरूको लागि नि ल्याइनँ, आश गरेर मक्खै गमक्कै है।
ठिक छ, हजुरको हाँसो देख्न पाए त्यही रमाइलो छ, गमक्क परिरहेको छु।
ठिकै छ यो दसैँको सब।
अनि फुलन्देलाई चाहिँ केही छैन?
हजुर ल्याइदिएको छु, अब यहाँ भित्र छ, अब के के हो के के, अब सबै त देखाउनु मिल्छ, एकछिन गफ गर्न मिल्छ होला नि।
फुलन्देलाई
घर मेरो यही है जेठा कान्छा।
मिल्छ?
ओ
ए
कति राम्रो घर,
बस्नु नि त
एकछिन बस्नु पर्यो न।
उतै सँगै बस्ने त होला नि अब।
उतै छिमेक बन्न पाए कस्तो राम्रो हुन्थ्यो।
सँगै। अनि दसैँ आउँदैछ, तपाईँहरूको चाहिँ के छ तयारी?
ए
पिङ खेल्न जाने होइन?
हामी त तपाईँको गाउँ डुल्न आइरहेछौँ,
कहाँ?
हजुर
तपाईँको गाउँ डुल्न आइरहेछौँ।
त अब दसैँको बेलामा अब एकछिनपछि पिङ खेल्न जानुपर्छ है।
हुन्छ हुन्छ
या रिङ र पिङ दुईजना यस्तो हेराएर गरेर माथि बाससम्म उड्नुपर्छ तपाईँ र म।
ल ए
तपाईँ चाहिँ भुइँमा यस्तो गरेर बस्नु नि, कतै हामी फुट्किन्छ।
आयो आयो
एकजना त समाउने चाहियो त।
हो
फेरि
हुन्छ हुन्छ
त।
लिङ्गे पिङमा त अनि पुरै खुट्टा यस्तो बिचबिचमा हालेर घाडा पो समातेर पो गर्नु थाहा छ? मच्याउन आउँछ
त्यसैमा त छ मजा।
पुरा।
पिङ मच्चिनु भन्दा नि खुट्टा बिच बिचमा राम्रो हो के, नाइस।
मार्यो।
त्यो पिङ चाहिँ हजुर।
ए आमा हो अनि कहाँ अनि बाबुसँग त्यसरी खुट्टा बिचबिचमा राखेपछि फुलन्देको बा रिसाउँदैनन् उता?
रिसाउने रिसाउँछ, जो रिसाउँछ उसको मुख कालो, यत्तिको ह्यान्डसम पाएर त म त डिभोर्स दिइदिन्छु हौ। वाक्क पनि लागिसक्यो, एउटै बुढो एउटै हस्बेन्ड।
है।
एप्रिकल।
वाक्क लाग्यो?
हजुर हजुर।
फेरिदिने कि अब?
फेरिदिने कि?
मिलेसम्म त फेर्ने कुरा गर्दैछु, तर उहाँको विचार के छ? एनिवे दुईजना हेर्छौँ, यता फेरि टाँसेर नरिसाउनु है। तपाईँलाई म सधैँ साह्रै मिस गर्ने मान्छे हो म।
मैले पनि एकदमै मिस गरेँ तपाईँलाई, नदेख्दा छटपटी भइरहेछ मलाई।
हुन्छ चाहिँ नाटक।
अघिदेखि मैले कुरेर बसिरहेको थिएँ होइन।
प्रमाण के छ? प्रमाण तपाईँले मलाई मिस गर्नुहुन्छ भनेको
ल हेर्नुहोस्, मसँग गीतै छ। एकैछिन तिमीलाई नदेख्दा छटपटी हुन्छ किन।
ओहो मक्ख
ठिक छ, त्यो प्रुफ अलिकति थोरै मात्रै मिल्यो, तर मैले चाहिँ उहाँलाई साँच्चीकै सम्झिन्छु। किन थाहा छ?
किन?
गीत गाउने बेला मैले सम्झेको थिएँ नि त, बारुल कि लागेछ हेर्दा त्यति बेला मैले सम्झेको।
हो त,
प्रमाण त्यसरी छुट्याउनु पर्छ हो क्या भन्नु त?
हो नि हजुर।
त्यो गीत गाउने बेला मैले सम्झेको थिएँ हजुरलाई। अनि हजुरको ठ्याक्क ठ्याक्क फेरि सानो नानी अर्को ल्याउनु भएछ नि।
हो त,
अनि त्यो पुरानै राम्रो थियो त, अनि सेकेन्ड चाहिँ किन ल्याउनु भएको?
पुरानो अलिकति राम्रो भन्दा पनि त्यही पुरानोलाई चाहिँ फेरि एकचोटि कपडा सपडा चेन्ज गरेर चेरा चट्ट पारेर एकचोटि अगाडि ल्याउँ कि भनेर आएको।
ए अहिले त पहिला त एकजना मात्रै हिरोइन थियो, अहिले त दुईजना रहेछ। अब फेरि रिमेक गऱ्यो भने त तिनजना, मसँग त तिनजना।
रिमेक रिमेक हुँदैन, रिमेक हुँदैन।
मसँगै अरे।
अब हुने भनेको साननानी 2 आउँदैछ रिसेन्टली दसैँपछि, त्यही भएर रिमेक हुँदैन। रिमेक भनेको एकचोटि हुन्छ नि त, दुईचोटि हुँदैन।
ठिकै छ, जे भए पनि अब त्यो गीतमा त नाच्नु पर्छ होला त, होइन त?
हो
नाच्ने नाच्ने नाच्ने।
आज यसो गरौँ न त, उहाँको गीत उहाँले गाउनुहुन्छ, उहाँले उहाँको गीत गाउन कस्तो हुन्छ त?
के गरौँ?
अहिले रमाइलो पनि हुन्छ।
ए बब्बालै हुन्छ र
एकचोटि ताली बजाइदिउँ न त।
त्यो भन्दा पनि सँगसँगै गाउँ, दुवैजनाले दुवैजना गीत गाउँ, होइन?
मिलाएको।
हो नि।
त्यो पनि राम्रो हुन्छ दाइ।
त्यो पनि राम्रो हुन्छ। त्यो किनभने
त्योभन्दा उहाँको गीतको शब्दै थाहा छैन भन्दा नि हुन्छ होला।
हो त्यो पनि हो, किनभने कस्तो हुन्छ,
एउटा नयाँ टेस्ट हुन्छ नि त, होइन?
आएको आएको।
त्यति राम्रो गीतलाई फ्याट्ट मैले बिचमा बिर्सेँ भने त्यत्रो म्युजिसियन साथीहरूले मेहनत गरेर राख्नु भएको हुन्छ, बिचमा ब्रेक गर्नुपर्ने हुन्छ, होइन?
आइसक्यो, हजुर पनि नाच्न पर्छ आज त दसैँको बेला।
ए हो र,
दिमागलाई राखेर नाच्नु
आइसक्यो हजुर, आइसक्यो।
आइसक्यो आइसक्यो
नचाउने
यसो गरौँ न,
मै साननानी बन्नु त।
आइसक्यो।
यसो गरौँ आमा,
हो त नि।
सानो नानी त होइन, ठुली नानी नै हो, आइसक्यो। तर पनि
सुरुमा उसको धर्मेन्द्रको गीतमा नाचौँ, अनि त्यसपछि मेरो गीतमा नाचौँ, तर सबै नाचौँ।
भइहाल्छ भइहाल्छ, आइसक्यो आइसक्यो।
दिदी पनि आउनु, दिदी आउनु आउनु,
ल अघिदेखि नै रिमेकको कुरा आइरहेको थियो।
ल दिदीलाई म यहाँ ठाउँ छोडिदिन्छु।
ए हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले ए मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी ए राम्रो माछा, बैगुनीलाई गुनले ए मार्छु खोजी ल्याइदेऊ काछा। ज्यानै खाए मोरीको मायाले, ज्यानै खाए त्यही मोरीको मायाले, जिस्काउँछ आज आफ्नै छायाले, जिस्काउँछ आज आफ्नै छायाले। अलमलमा परेछु म त, रन भुल्नमा बाँचेछु आज, तिम्रै माया जालमा परे नि माया तालमा, तिम्रै माया जालमा परे नि माया तालमा। किन किन आज छाडेर जान्छु भन्छौ माया मारेर, हो जान्छु भन्छौ माया मारेर,
आहा, अब के चाहियो त फुलन्देको आमालाई?
जान्छु भन्छौ माया मारेर, हो जान्छु भन्छौ माया मारेर।
खाइ पनि हुन्छ।
Thank you.
अलिअलि त राख्नु है, राख्नु फेरि सबै यतै सकेको हो क्या।
अब ठ्याक्क ठ्याक्कमा है।
ओके ओके,
ल ठ्याक्क ठ्याक्क बजाइदियो अरे आमाको लागि एकचोटि।
ठ्याक्क ठ्याक्क
चारना पर्यो
आठाना पर्यो, चाराना पर्यो, आठाना पर्यो,
धरने तौलीलाई सन्नानी तिमीलाई
हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क
हातको चिनो
के लगिदिनु, हातको चिनो के लगिदिनु, धरती लौरीलाई सन्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क।
सबैभन्दा भनेको गीत गाउनु नआएपछि यसरी माइक बोकेर बस्नु पर्दो रहेछ, नाच्न नआएपछि।
होइन मलाई
हामीले पहिले सिकाउँदाखेरि किन नसिकेको?
यो
होइन त्यो भन्दा पनि सबभन्दा दुःख लागेको चाहिँ गीत गाउनु त आउँदैन आउँदैन, नाच्न पनि आउँदो रहेछ क्या।
ज्यान मात्र बनाउन आएर हुन्छ
अब म यो चाहिँ गाह्रो के हुँदो रहेछ, साथीहरूलाई गेस्ट बोलाउनु नहुने रहेछ, आफूलाई उडाउँदो रहेछन्। दुईजना मध्ये कोसँग चाहिँ तपाईँको अब विवाहको प्रस्ताव राखौँ त?
अलिक बढी मजा आयो नाच्न।
दाइसँगै।
कोसँग चाहिँ?
मजा त दुईजनासँग आयो नाच्दा त होइन।
आहा
अब पब्लिकहरूले भन्नु पर्यो कोसँग जोडी मिल्छ यसो।
फुलन्देको बासँग
ओ
ओ त त्यत्रो जन्म जन्मान्तरबाट बनेको जोडी दर्शकले पनि छुटाउन चाहेनन्।
हो,
बुझ्नुभयो?
अबि लजाकी
त्यही भएर एकछिन पाहुना आएकोसँग आँखा लाउने होइन,
चाहियो।
फुलन्देको बाउको पछि लाग्ने। गाली गरेको
एनिवे केही छैन, दसैँको बेला चाहिँ यसो जिस्किने माहौल छ चाहिँ अब सबै
अब सबैले त्यही भन्यो, कुरो नमिलेपछि जिस्किएको, मैले हल्का रमाइलो गरेको भन्यो क्या।
खायो खायो
हेर्नुभयो फुलन्देको बाउसँग जोडी मिल्छ भन्दा उहाँ रिसाउनु भयो, हाम्रै मिल्छ क्या, नरिसाइस्यो, हाम्रै मिल्छ।
सही।
के छ अनि यति राम्रो हेर्छ, तपाईँको चित्त त दुखेन नि?
मेरो चित्त पनि दुख्यो, पित्त पनि दुख्यो जस्तो छ। किनभने यति राम्री मान्छेलाई मैले चाहिँ अब अलिक इम्प्रेस गर्न सकिनँ भने मलाई अलिकति पित्त पनि दुख्यो मेरो त।
अब यस्तो राम्रो खासै बचेला जस्तो त दुईतिर भएपछि अब एउटै मात्र उपाय छ, अब दसैँमा टिको लाउनु।
सुन्नु न, सुन्नु सुन्नु, मलाई चाहिँ के, तपाईँ यति राम्रो मान्छेले तपाईँसँग सम्बन्धै राख्ने खालकै नाम छैन क्या, फुलन्देको आमा अरे फेरि।
हजुर भन्नु
अनि तपाईँसँग कसरी मैले क्रस हुने, कसरी तपाईँसँग म जिस्किने, अनि आमा भनेर जिस्किनु हो क्या?
अनि आमा,
त्यो चाहिँ हो है, त्यो चाहिँ हो, म विचार गर्दैछु। Just you can call me Phulu.
वा
Yeah
hello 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 hello, मसँग मेरो फुलु छ, मेरो वाइफको नाम पनि फुलु हो, बाई the way मेरो वाइफको नाम पनि फुलु हो।
हजुर
ए दुईटा फुल
दुइटै फुलु फुलु।
ठिकै छ, केही छैन। अब दसैँको बेला छ, अब धेरै नजिस्क्यौँ है, बरु टिको लाउनु चाहिँ आउनु, दक्षिणा त म दिन सक्दिनँ होइन, अब टिकोको दिन चाहिँ आउनु।
हामी छोरा मान्छेलाई किन यस्तो दक्षिणा नदिने के?
हजुर
छोरा मान्छेलाई किन दक्षिणा नदिने?
अहिले कमाएकै छैन, पछि कमाएपछि यहाँ सोभार पैसा
कहीँ दिँदैन
अनि तपाईँ त अस्ति लन्डन गएर आउनु भएको रहेछ, इङ्ग्लिस पनि पट्टङ हानिराख्नु भएको छ।
दिएपछि दिनु। Yeah definitely of course every time I'm going coming coming going coming.
सही।
कहिलेकाहीँ हामीलाई पनि लानुहोस् न।
Yeah of course definitely London is beautiful place, my favourite. Yeah come on. Yeah अब यति इङ्ग्लिसले त
Yeah common
इङ्ग्लिस हो यो?
या अफकोर्स
ए
मेरो इङ्ग्लिस खतरै छ नि होइन,
के ठिक
थाहा छ।
खतरा छ, खतरा छ।
या के गर्नु, खतरा भइहाल्छ नि, आफू बाराक ओबामाको चेली त पर्यो होइन, एलिजाबेथको फुपू भँदैन हामी।
भन्दै नि हो।
अब दसैँको बेला धेरै गफ गर्नु हुँदैन, घर सर सफा गर्नुपर्छ, बरु हजुरहरू रमाइलो गर्दै गर्नु, म लागेँ है।
ए तपाईँ लाग्न आँट्नु भयो?
हजुर अँ बाबु म लागेँ।
लाग्न आँट्नु भयो? जानु
ल हजुर,
अँ हजुर चिया अर्को खाने बेलामा
च्याखेर जानु, च्याखेर च्याखेर जानु नि त।